सम्पूर्ण नमस्कार, म विशेष पराजुली। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ हुलाक संसार र हामीसँग आज हुनुहुन्छ लेखक विश्लेषक जीवन क्षेत्री र सँगै हामीसँग हुनुहुन्छ लेखक विचारक दिनेश सापकोटा। र आज हामी बृहत्तर विषयहरूमा छलफल गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले विश्वमा देखिएको सबैभन्दा तीन महत्त्वपूर्ण समस्या, एक क्लाइमेट चेन्ज, दोस्रो यो एल्गोरिदम र तेस्रो यो वर्ग बिचको यो जुन यो वर्ग अन्तर छ, यो तिनवटा प्राइम समस्याको रूपमा देखा परेको छ। यो तिनवटा प्राइम समस्यासँग जुझ्नको लागि अबको दिनहरूमा विश्व राजनीतिले लिनुपर्ने र नेपालको राजनीतिले लिनुपर्ने दिशा चाहिँ कस्तो हुनुपर्दछ त?
तीनवटा समस्याको जुन यहाँले सूची बनाउनु भयो त्यसलाई म अलिकति रिफाइन गर्न चाहन्छु। मैले पनि त्यो तीनवटा समस्या प्रमुख भन्ने जस्तो मलाई लाग्छ। पहिलो त पर्यावरण, वातावरण, जलवायु सङ्कट, त्यो एउटा भइहाल्यो। दोस्रो मेरो विचारमा भूराजनीतिक सङ्कटहरू, युद्ध द्वन्द्वहरू जसरी बढिरहेका छन्, युद्धबाट सुरु भएर चाहिँ आम नरसंहारसम्म गर्ने प्रवृत्ति जुन पछिल्ला वर्षहरूमा देखियो, त्यो दोस्रो। र तेस्रो भनेको प्रविधिको डिस्रप्सन, त्यो वर्गीय समस्या यहाँले भन्नुभयो, त्यो चाहिँ त्यसलाई अझै यसले सुपरचार्ज गरिरहेछ। प्रविधिको विकाससँगै सम्पत्तिको अत्याधिक एक ठाउँमा जम्मा हुने, संसारको सीमित मान्छेको हातमा हुने र बहुसङ्ख्यक मान्छे चाहिँ बिस्तारै बिस्तारै अब कुनै बेला चाहिँ उनीहरू अब पैसा हुने पुँजीपतिहरूले ठगे, उनीहरूबाट शोषित भयो भनेर हामीले भन्थ्यौँ भने अब त्यो प्याराडाइम सिफ्ट भएर पुँजीपतिहरूको लागि त्यो श्रमिक पनि नचाहिने, उसको शोषण गर्नु पनि नपर्ने, तर मेसिनबाट भयभरको सम्पत्ति चाहिँ पुँजीपतिहरूले कमाउने र अब युवल नोआ हरारीको शब्दमा भन्नुपर्दा युजलेस क्लास जस्तो एकदम ठुलो बहुसङ्ख्यालाई चाहिँ प्रयोजनविहीन बनाउने जुन काम भइरहेको छ, त्यसले जुन व्यापक आर्थिक विषमता छ, यो तिनवटा चाहिँ समस्या हो भन्ने मलाई लाग्छ। अब यस समाधान कसरी गर्ने भन्ने चाहिँ यो एकदमै बृहत्तर विषय छ, त्यसलाई हामीले आज अलिकति विषय प्रवेश मात्रै गर्न भ्याउँछौँ होला, होइन? अनि त्यसमा मैले सधैँभरि भन्ने कुरा चाहिँ के भने त्यसको एउटा प्रस्थान बिन्दु चाहिँ समस्याको बोध हुनुपर्छ। संसारभरि मैले देखेको विश्वव्यापी रूपमा कुनै अर्को देश विशेषमा हेर्दा पनि नेपालमा पनि हेर्दाखेरि पनि मैले देखेको के भने हामी आम मान्छेदेखि लिएर राजनीति गर्छौँ भन्नेदेखि लिएर त्यो राजनीति गर्नलाई बाटो देखाउँछौँ भन्ने विचारक, बौद्धिक, प्राज्ञ त्यहाँसम्म चाहिँ एकदम त्यो कुहिरोको काग भन्छ नि, त्यस्तो जस्तो किसिमको अलमल छ, अन्यल छ, प्रष्टता छैन। त्यसले गर्दाखेरि हामी यत्रो ठुलो सङ्कटको भुमरी नजिक छौँ, तर त्यसको हामीलाई बोध छैन र त्यसको समाधानको लागि जे गर्नुपर्ने त्यसको उल्टो उल्टो काम गरिरहेका छौँ। त्यसलाई अर्को राउन्डमा हामी अझ विस्तार गर्न सक्छौँ।
हुन्छ, त्यही प्रश्नलाई म कन्टिन्यू गरौँ त। हामी अहिले बहु सङ्कटहरूले घेरिरहेका छौँ। पोली क्राइसिस, ओम्नी क्राइसिस, जुनसुकै शब्द दिँदा पनि हुन्छ, चौतर्फी सङ्कटहरू छन्। अब तपाईँले भने जस्तो पर्यावरणीय सङ्कट त सबैभन्दा ठुलो सङ्कट भइ नै गयो, अनि वर्गीय विभेदले ल्याएको सङ्कट पनि छँदैछ। जीवन सरले भर्खर भन्नुभयो भू राजनीति, यी धेरै अब प्रविधि पनि केही सीमित मान्छेको हातमा हुँदै गर्दा त्यसले ल्याएको, त्यसको एब्युजले ल्याएको चाहिँ अर्को चुनौती, यावत चुनौतीहरू छन्। यी चुनौतीहरूको जरा मेरो विचारमा चाहिँ अहिलेको वर्तमानको अर्थ राजनीतिक व्यवस्था हो, त्यो भनेको पुँजीवाद हो। हामीले यो वर्तमान अर्थ राजनीतिक व्यवस्थाको विकल्प माथि छलफल गऱ्यौँ भने र अल्टरनेटिभ भिजन प्रस्तुत गर्न सक्यौँ, उहाँले भने जस्तै मान्छेहरूलाई त्यो समस्याको रियलाइज त हुनैपर्छ। कतिपय सन्दर्भमा कस्तो पनि हुँदो रहेछ भने विकल्प नपाएपछि मान्छे त्यो समस्याप्रति आँखा चिम्लिने र एउटा डिनायलिजम जस्तो चाहिँ आउँदो रहेछ। जब उसले विकल्प देख्दैन नि त डिनाइ गर्न मन लाग्छ, विकल्पै त छैन भन्ने लाग्छ। त्यसकारण यसको विकल्प चाहिँ जरामा जाँदाखेरि अहिलेको अर्थ राजनीतिक व्यवस्था जुन पुँजीवाद छ त्यसको विकल्प खोज्नुपर्छ। त्यो भनेको जुन सामाजिक उत्पादनको केन्द्रमा क्यापिटल र प्रफिट छ त्यसलाई बदल्नुपर्छ। त्यसलाई कसरी बदल्ने, कहाँ जाने भन्ने कुरा अर्को चरणमा छलफल गरौँला।
सामाजिक विकासको केन्द्रमा, सामाजिक उत्पादनको केन्द्रमा पुँजी निर्माण प्रक्रिया नै केन्द्रमा रहनुको कारण चाहिँ के होला? यो हाम्रो इतिहासलाई हेर्दै गर्दाखेरि यो अहिले जुन यो पुँजीवादी विकासबाट हामी अगाडि आयौँ, किन मान्छेले चाहिँ पुँजीलाई नै केन्द्रमा राखेर चाहिँ यो विकासको कार्य अगाडि बढायो होला?
अब यसका विभिन्न सिद्धान्तहरू, थियोरीहरू हुन सक्छ। किन यस्तो पुँजीवाद किन आयो भन्ने नै प्रश्न हो यो खासमा है। अब फ्युडल समयबाट पुँजीवादमा कसरी म्युटेसन भयो, यसका विभिन्न दृष्टिकोणहरू हुन सक्छन् हेर्दा। तर आम रूपमा भन्नुपर्दा हामीले कसरी बुझौँ भने पुँजीवादको आविष्कार पनि एउटा आवश्यकता थियो, एउटा भौतिकताको अभाव, अनि एउटा भन्छ यो सामन्तहरूको दमनबाट मुक्ति चाहिएको परिस्थिति र त्यो बेलामा पर्यावरणीय सङ्कटको चेतना नहुनु यावत चिजले के मान्छेलाई प्रेरित गरेको हुनसक्छ भने हामीले यो भौतिक चिजको अभावबाट मुक्त भइयो भने वास्तवमा समृद्ध भइन्छ र स्वतन्त्रताको बाटोमा अगाडि बढ्न सकिन्छ भनेर मान्छेलाई त्यो लागेर नै यो पुँजीवादलाई र यो पुँजीलाई केन्द्रमा राखेर अगाडि बढेको देखिन्छ। र यो 200-300 वर्षमा जति अभ्यासहरू भए, जति परिणाम पुँजीवादले दियो, सबै सोलो डोलो खराब। अहिले वातावरणीय परिवर्तन र यो ग्लोबल वार्मिङको दृष्टिकोणबाट हेर्दा सोलो डोलो खराब देखिरहेछ, तर 300 वर्षको चरणमा सबै खराब भएको पनि छैन। केही आवश्यकताहरू, प्रविधिको विकास हुने, ज्ञानको एउटा चरण बढ्ने र सफिसियन्टली उत्पादन गर्न सक्ने सामाजिक संयन्त्रको विकास गर्ने कामहरू भएको छ। सम्भवतः भौतिक आवश्यकताको परिपूर्तिको लागि नै सम्भवतः क्यापिटललाई चाहिँ केन्द्रमा ल्याइयो होला भन्ने लाग्छ मलाई।
यो बिचमा ह्युम्यानिटीमा छुट्टिएको स्पिरिचुअलिटी जुन छ, जुन स्पिरिचुअलिटी मिस हुँदै गइरहेको छ मान्छेमा चाहिँ, त्यो स्पिरिचुअलिटी जुन केन्द्रमा हुनुपर्ने थियो त्यो रहेको छैन। यसको कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
ल, यो चाहिँ अलिक ठुलै छलाङ भयो। हामी त राजनीतिक विषयबाट स्पिरिचुअलिटी अध्यात्मतिर भलै त्यो सम्बन्धित छ, त्यहाँ पनि म पुग्छु। दिनेशजीले भन्नुभएकोमा अलिकति त्यसलाई अलिकति थप अगाडि बढाउँ। तपाईँले अघिल्लो प्रश्नमै पनि अब यो सङ्कटहरू त छन्, तर यसबाट अगाडि जाने बाटो के होला भन्ने पनि अलिकति विषय प्रवेश भइरहेको छ। त्यसमा मलाई के लाग्छ भने कुनै पनि समस्या छ भने पछाडि तपाईँ हाम्रो पहिलो रेस्पोन्स अथवा हामीले भित्रबाट हाम्रो दिमागले के भन्छ भने समस्या रहेछ, त्यसको समाधान छ कि छैन त, कसैले पहिला खोजेको छ कि छैन, छैन भने कसरी खोज्ने होला भन्ने त्यो अवश्यम्भावी हुन्छ। अहिले हामी जुन समयमा बाँचिराखेका छौँ त्यहाँ समाधान खोज्ने भन्ने चाहिँ दुई तहको कुरा हुन्छ जस्तो लाग्छ क्या। त्यो भनेको एउटा तपाईँ हामी सबैजना व्यक्ति छौँ, हरेकजनाको चाहिँ के छ भने आफ्नो एजेन्सी छ, कर्तृत्व छ, हामी केही गर्न सक्छौँ, गर्ने ठाउँमा छौँ। त्यसो हुँदा यहाँनिर मेरो आफ्नो जिम्मेवारी के हो त नि? संसारमा हरेक जिम्मेवार मान्छेले सोच्ने भनेको आफू वरिपरि यति धेरै कुराहरू खराब भइरहेको छ, त्यसलाई ठिक पार्नमा मेरो भूमिका के हुने त नि, म के गर्न सक्छु, त्यसको लागि मैले के पढ्ने, कस्तो शिक्षा लिने, कस्तो रोजगार गर्ने, कस्तो अभियानमा लाग्ने, कस्तो चिन्तन गर्ने, कस्तो लेखपढ गर्ने, त्यो एजेन्सीको हिसाबले एउटा छ है। अनि अर्को यहाँले जोड्नु भएको स्पिरिचुअलिटीको कुरा चाहिँ कहाँ आउँछ भने कोप है, कुनै कुरालाई सहन कसरी गर्ने है। जस्तै संसारमा यति विधि सङ्कटहरू छन्, नेपालकै कुरा गर्दाखेरि भदौ 24 मा हामीले त्यत्रो ठुलो त्रासदी देख्यौँ। अनि त्यस पछाडि अब नेपालको निकट विगतको कुरा गर्नु पर्दाखेरि कोभिडबाट सुरु भएर कोभिड, रुस युक्रेन युद्धका कारणले भएको जुन त्यो विश्वव्यापी महँगी आर्थिक कठिनाइहरू त्यसबाट सुरु भयो। त्यस पछाडि यो इजरायल प्यालेस्टाइन गाजा त्यो अर्को युद्ध भयो। त्यस पछाडि अमेरिका इरान त्यो युद्ध भयो, त्यसले गर्दा ल्याएको महँगी भयो।
पाकिस्तान।
इन्डिया पाकिस्तान पनि चलिरहेको, श्रृङ्खलाबद्ध रूपमा सङ्कटबाट चाहिँ समाज गुज्रिरहेको छ। मैले अघि भनेको हरेक कुराले कुनै न कुनै रूपमा तपाईँ हामीलाई प्रभावित गरेको छ। अब इरान र के अरे अमेरिकाले इरानमा आक्रमण गरे पछाडि आएको समस्याले हाम्रो महँगी बढेको होला, तर इजरायलले गाजामा आम नरसंहार गरिरहँदाखेरि त्यसले हाम्रो मुटु पोलेको छ नि त, हामीलाई छटपटी भएको छ। म मान्छे नै किन छु यो समयमा, त्यहाँ त्यत्रो नरसंहार भइरहेछ, मैले केही गर्न सकेको छैन, मेरो जीवनको अर्थ के भन्ने सम्ममा त्यो त अझ ठुलो नैतिक सङ्कट हो नि त, त्यो सङ्कटमा हामी छौँ नि त। त्यसो हुँदा यसलाई दुईटा धरातलमै यसको जवाफ हुन्छ जस्तो लाग्छ। जहाँसम्म आफ्नो एजेन्सी प्रयोग गरेर आफू वरिपरिको संसारलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई चाहिँ राम्रो दिशातिर धकेल्ने भनेको चाहिँ त्यो एउटा अलिकति सामूहिक कर्म हो। त्यो एक्लै भलै व्यक्तिले सोध्छ एक्लै, तर पनि त्यो काम सम्पन्न गर्ने बेला कहिले पनि त्यो एक्लै काम सम्पन्न हुँदैन है। त्यो भनेको अर्गनाइज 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 सङ्गठित भएर सङ्गठित रूपमै गर्ने हो। त्यसको ठ्याक्कै फरक र त्यसको कम्प्लिमेन्ट्री परिपूरक भनेको के हो भने फेरि त्यो लडाइँ लड्न पनि व्यक्ति स्वस्थ त हुनु पऱ्यो नि। व्यक्ति शारीरिक रूपमा पनि सकेसम्म स्वस्थ हुनु पऱ्यो, तर मानसिक रूपमा त राम्रै स्वस्थ हुनु पऱ्यो नि। मान्छे आफै अवसादले ग्रस्त छ, आफै चाहिँ चिन्ताले ग्रस्त छ, एन्जाइटी डिप्रेसन भन्छ। यदि हामी त्यसमा गयौँ भने त हाम्रो एजेन्सी त त्यहीँनिर सकिन्छ नि त। फेरि स्पिरिचुअलिटीको भूमिका चाहिँ त्यहाँ आउँछ क्या। त्यस पछाडि मान्छेले आफूलाई चाहिँ एकदम मानसिक रूपमा सक्षम राख्न सक्यो, भने चाहिँ के गर्छ भने उसको चेतनाले देखेको जुन महत्त्वपूर्ण काम हो त्यो काम गर्नको लागि के हुन्छ भने व्यक्ति एकदमै सक्षम हुन्छ, त्यो काम गर्न अगाडि बढ्न सक्छ। त्यसो त्यो दुइटै मिलाएर जानुपर्ने हो। तर समस्या के छ भने हामी त्यो दुइटैको सङ्कटमा छौँ। संसारभरि जुन मिडिया इकोसिस्टम छ, जसरी यहाँ चाहिँ खालि सनसनीपूर्ण, झुट, अतिशयपूर्ण, त्यस पछाडि अर्धसत्य कुराहरू जसरी फैलिन्छन्, भाइरल हुन्छन् र सत्यसित मान्छेको जति दूरी बढ्दैछ, अनि त्यो परिवेशमा चाहिँ एक त व्यक्तिले आफ्नो एजेन्सी पनि गुमाउँदै गइरहेको छ, बनाउन सकेको छैन है, अनि सङ्गठित पनि हुन सकेको छैन। यदि सङ्गठित हुन्थ्यो भने चाहिँ यदि तपाईँ हामी जस्तो के अरे काम गरिखाने, त्यस पछाडि यो लोकतन्त्र, लोकतान्त्रिक मान्यतामा विश्वास गर्ने मान्छेहरू सङ्गठित हुन्थ्यो भने त न भारतमा नरेन्द्र मोदी आउँथ्यो, न अमेरिकामा डोनाल्ड ट्रम्प आउँथ्यो। त्यस्तो खालको जुन अहिले लोकतन्त्रकै जुन सङ्कट छ त्यता पनि हामी जाँदैन थियौँ, अलि लामो भयो।
ठिक छ, ठिक छ, जाउँ जाउँ जाउँ।
अनि तर त्यसो हुनाले अनि अर्को आध्यात्मिक सङ्कटको त कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसको त अर्को भयानक मान्छेले म को हुँ भनेर प्रश्न गर्न छोडेकै एकदम त्यो प्रश्नसम्मै नपुग्ने मान्छेहरूको सङ्ख्या एकदमै ठुलो भयो। त्यसले गर्दाखेरि त्यो दुइटै धरातलमा सामूहिकता र व्यक्तिगत त्यो दुइटैमा चाहिँ हामी सङ्कटमा छौँ जस्तो मलाई लाग्छ।
ओके, हजुरलाई यही प्रश्नलाई म अलिकति फराकिलो बनाएर सोध्न चाहन्छु। उहाँले भन्नुभयो म को हुँ भन्ने, पुँजीवादी यो ग्लोबल सिस्टममा एउटा व्यक्तिले उभिएर म को हुँ भनेर सोध्दै गर्दाखेरि, यसो हेर्दै गर्दाखेरि जस्तो मैले अहिले यति बेला सोचेँ भने अब मलाई यति बेला चाहिने आवश्यकताहरू त्यो म हुन सक्ने भएँ होइन, मैले सोच्ने कुराहरू म हुन सक्ने भएँ है। अब मैले अब डब्लुएचओले अहिले के भनिरहेको छ, विश्व स्वास्थ्य सभाले के भनिरहेको छ, एपिडेमिक अफ लोनलिनेस भनिरहेको छ, के अरे एक्लोपनको महामारी आइरहेको छ भनिरहेको छ। त्यो एक्लोपनको महामारीको एउटा शिकार म हुने भएँ होइन। यो पुँजीपतिहरूलाई असङ्ख्य यो नाफा कमाउनको लागि, उनीहरूलाई खुल्ला छोडिदिनको लागि, तिनीहरूलाई सहयोग गर्नको लागि एउटा सानो मतियार म हुने भएँ। हो, यो सबको बिचमा त्यो मलाई चाहिँ खोज्ने तरिका के हुनसक्छ, त्यो आध्यात्मिक चेत के हुनसक्छ र त्यसको विकासको लागि के गर्नुपर्छ, त्यो मासमा चाहिँ त्यो विषयलाई लानको लागि के गर्नुपर्छ जस्तो हजुर लाग्छ?
प्रश्न चाहिँ अलि व्यापकै भयो, त्यसलाई अलिकति कङ्क्रिटाइज गर्ने प्रयास गरौँ। जस्तो अहिले अध्यात्मको सङ्कट किन आएको छ भन्ने कुरा बुझ्नु पर्यो। अध्यात्मको सङ्कट आउनुको प्रमुख कारण चाहिँ अतिभौतिकवाद नै हो। अब मान्छे स्वार्थी प्राणी हो, ती स्वार्थी प्राणीहरूको बिच प्रतिस्पर्धा चलाएपछि समृद्धि आउँछ भन्ने एजम्सनमा टेकेर पुँजीवाद अगाडि बढिरहेको छ। तपाईँ मान्छे स्वार्थी हो, मान्छे भौतिकवादी हो भन्ने एजम्सनमा आधारित भएर त्यही स्वार्थी प्राणीहरूको चाहिँ प्रतिस्पर्धा गराउनु भयो भने हामी कहाँ पुगिँदो रहेछ भन्दाखेरि यो महामारी, एक्लोपनको महामारीमा पुगिँदो रहेछ। वास्तवमा एउटा शब्दमा भन्ने भने सामूहिक आत्महत्याको स्थितिमा हामी पुग्दो रहेछौँ। जो क्लाइमेट डिजास्टरले हामीलाई के देखाइरहेछ भन्दा सामूहिक रूपमा आत्महत्या गर्ने लाइनमा हामी अगाडि बढिरहेछौँ। किन हामी यहाँ पुग्यौँ भन्दा मेरो विश्लेषण के छ भन्दा यही पुँजीवादको हामीले बेसिक एजम्सनलाई हेरौँ नि त। मान्छेलाई कसरी लिने, त्यो मलाई कसरी लिने? मलाई सङ्कुचित तरिकाले लिइयो। म भनेको त बृहत्तर कुरा थियो, यो त आध्यात्मिक कुरा थियो, यो त अब्स्ट्र्याक्ट कुरा थियो, म सजिलै पत्ता नलाग्ने कुरा थियो। तर मको यति सङ्कुचित व्याख्या भयो पुँजीवादमा कि मसँग कार छ, मसँग घर छ, मसँग जागिर छ, मसँग यति पैसा छ, यसको आधारमा मको निर्धारण हुन थाल्यो नि त, हैन? जब भौतिकवादले मलाई निर्धारण गर्न थाल्यो र व्यवस्थामा अति भौतिकवाद चाहिँ बढ्दै गयो, त्यसले चाहिँ स्पिरिचुअल क्राइसिस, अहिले देखिएको स्पिरिचुअल क्राइसिस लिएर आएको र यो असन्तुलन निर्माण गरेको भन्ने मलाई लाग्छ। त्यस कारण यसको समाधानको लागि सजिलो ओठे उत्तर चाहिँ के हुनसक्छ भने अब भौतिकवादी म ठान्ने भएपछि अब मलाई भौतिकवादी नठानेर आध्यात्मिक ठानौँ न, त्यसपछि कोर्स करेक्सन गर्न सजिलो हुन्छ।
ओके, जीवन दाईलाई यहीँ म अर्को प्रश्न, यही प्रश्नलाई चाहिँ अझै बढी एक्सटेन्ड गरेर सोध्न चाहन्छु। अध्यात्ममा आएको सङ्कट छ, म को भनेर नचिनिरहेको अवस्था छ होइन। यो बिचमा चाहिँ भने समस्या भौतिकवादी समस्या छ भने जति पनि हाम्रो यो पुँजीवाददेखि लिएर जति पनि यो विचारहरू चलिरहेको छ यो सबै भौतिकवादी विचारधारा छन्। भनेपछि त्यो भौतिकवादी सङ्कटलाई चाहिँ भौतिकवादी विचारधाराले नै समाधान उन्मुख गराउन सक्छ त, र राजनीतिले त्यो कुरासँग डिल गर्न सक्छ त अहिलेको राजनीतिले?
अहिलेको राजनीति
अब यसमा भौतिक र आध्यात्मिक सँगसँगै मनोविज्ञानदेखि लिएर न्युरोविज्ञानदेखि लिएर अनि इभोल्युसनरी बायोलोजी भन्छ नि, उद्विकासको विज्ञान, त्यो सबै जोडेर हेऱ्यो भने मात्रै बल्ल त्यसको अलिकति समाधान निस्किन सक्छ जस्तो लाग्छ। यसमा जस्तो कि म को भन्ने कुरासित एकदमै अनन्य रूपमा जोडेर आउने चाहिँ मान्छे किन छ, किन बाँच्छ, मान्छेको जीवनको अर्थ के हो भन्ने कुरा सँगसँगै जोडेर आउँछ। उहाँले भनिहाल्नुभयो त्यो भनेको एकदमै कठिन अथवा प्रश्न के अरे जवाब खोज्न एकदमै गाह्रो, अनि कसैले यकिन यो नै हो है भनेर कुन भन्यो भने त्यो चाहिँ अन्तिम उत्तर नहुने खालको त्यो प्रश्न हो। त्यसमा केही मान्छेहरूबाट इन्साइट चाहिँ हामीले लिन सक्छौँ। त्यसको म एउटा उदाहरण दिन्छु। भिक्टर फ्र्याङ्कल भन्ने एकजना यहुदी साइकाट्रिस्ट थिए। दोस्रो विश्वयुद्धको सङ्घारमा उनलाई हिटलरले समातेर कन्सन्ट्रेसन क्याम्पमा थुनेको थियो र उनी ग्यास च्याम्बरमा जानुबाट एउटा रौँ बराबरले बचेका थिए। त्यो बच्नुको कारण के थियो भने 26-27 जना यहुदीहरूलाई पक्रियो भने त्यो मध्ये एकजनालाई चाहिँ उनीहरूले के गर्थे भने त्यो बँदुवा जस्तो श्रम लगाएर रेलको बाटो बनाउनु पऱ्यो, उ गर्नु पऱ्यो, उनीहरूको अन्तिमसम्म ऊर्जा लिएर त्यसलाई उपयोग गरेर अनि त्यस पछाडि बल्ल मर्न छाडिदिउँला भनेर राख्थ्यो हिटलरले। त्यसमा परेर अनि त्यो 4-5 वर्षको त्यो नारकीय जीवन बाँचेर त्यस पछाडि बाहिर निस्केर म्यान सर्च फर मिनिङ भन्ने एउटा किताब लेखेका छन्। त्यो किताबमा उनले दिएको इन्साइट म अलिकति सेयर गर्छु। त्यसमा चाहिँ के भयो भने त्यो कन्सन्ट्रेसन क्याम्पको तपाईँ हामीले कल्पनै गर्न नसक्ने कठिनाइको अवस्थामा कुनै पनि क्षणमा मृत्यु हुन सक्ने र त्यहाँको जीवन भनेको मान्छेले अहिले जनावरहरूलाई जसरी व्यवहार गर्छ त्योभन्दा पनि 100 गुणा बढी क्रूर, त्यस्तो अवस्थामा अनेकचोटि अनेक किसिमका यातनादेखि अनेक महामारीदेखि लिएर त्यो सबै र हाड र छालाको मात्रै ज्यान लिएर 12 घन्टा फेरि श्रम गरेर, श्रम गर्न सकेन भने उसलाई फेरि मारिदिइहाल्यो, उसले लगेर फालिदिइहाल्यो। त्यस्तो अवस्थामा गरेर आउँदाखेरि चाहिँ त्यो पोइन्टबाट हेर्दाखेरि जीवन के देखिँदो रहेछ त भन्ने एउटा एकदमै महत्त्वपूर्ण इन्साइट त्यहाँ उनले दिन्छन् क्या। अनि त्यस पछाडि म को हुँ भन्दा पनि जीवनको अर्थ के हो भन्ने चाहिँ उनले त्यहाँ ऊ लगाउँछन् है, त्यसलाई एक्सप्लोर गर्छन् उनले आफू पनि साइकाट्रिस्ट भएको हिसाबले। त्यसमा उनले निकालेको चाहिँ इन्साइट के छ भने मान्छेलाई मान्छे बनाउने, मान्छेलाई जस्तो सुकै अवस्थामा पनि आफ्नो जुन मानवीय गरिमा, मानवीय नैतिकता, आफ्नो मानवता, त्यसबाट चाहिँ गिर्न नदिने कुरा के रहेछ त नि। त्यो भित्र त्यो कन्सन्ट्रेसन क्याम्पभित्रै भएका पनि त्यहाँ कति मान्छेले त हिटलरले मार्न नमरिकन, मार्नु नपरिकन जीवनबाट चाहिँ भरोसा गुमाए पछाडि उनीहरू त्यहाँ आत्महत्या जस्तो गरेर भित्रै त्यो काम गर्न राखेका मध्ये पनि मरे क्या। त्यो ग्यास च्याम्बरमा मार्ने त मार्यो मार्यो। त्यस पछाडि एउटा मान्छे जो चाहिँ अब यस्तो जीवन बाँचेर के अर्थ भनेर मरेर गयो र अर्को मान्छे चाहिँ जसले त्यस्तो कठिनाइ पनि सहेर चाहिँ त्यो दोस्रो विश्वयुद्ध सकेर नाजीहरू परास्त भए पछाडि जो फेरि स्वतन्त्र जीवनमा फर्के, भिक्टर फ्र्याङ्कलजीले आफै किताब लेख्नुभयो, त्यो दुईटामा फरक के रहेछ त नि भनेपछि त्यो ठ्याक्कै केस कन्ट्रोल भने जस्तो दुईटा कम्पेयर गरेर चाहिँ उहाँले स्टडी गर्न पाउनुभयो। उहाँको इन्साइट के भने मान्छेको जीवनमा मान्छेलाई मान्छे बनाइराख्ने एउटा मात्रै कुरा भनेको चाहिँ के रहेछ भने उसले जीवन जिउने अर्थ भेटेको छ कि छैन, उसको लागि जीवनमा कुनै आशा भरोसा अथवा जीवनबाट मैले यो गर्नु छ, मेरो जीवनको अर्थ यो भन्ने चाहिँ छ कि छैन है। जसले चाहिँ त्यो जीवनको अर्थ भेटेर त्यो अप्ठ्यारो अवस्थामा त्यो अर्थलाई आफूभित्र बचाइराख्न सक्यो, ऊ चाहिँ जस्तो सुकै कठिनाइबाट पनि निस्केर त्यसलाई पार गरेर बाहिर आउने उसको इच्छा शक्ति हुने भयो। अनि त्यस पछाडि जसले सकेन उसले एक त कि त्यहीँ ऊ भएर जाने भयो कि जानै जाने भयो, होइन भने के उसमा विकराल मानसिक सङ्कटहरू देखिने भए भनेको त्यो अवसाददेखि लिएर, अवसाद भनेको डिप्रेसन र एन्जाइटीदेखि लिएर त्यो कन्सन्ट्रेसन क्याम्पबाट निस्के पछाडि फेरि त्यो प्रतिशोध र अर्को मान्छेलाई मार्न पाए हुन्थ्योसम्मको मनोविज्ञानमा त्यो अर्को एक्सट्रिममा भएको त्यो जसको आफ्नो खास अर्थ जीवनको भेट्न सकेका थिएनन् त्यहाँसम्म पुग्ने त्यो जटिलता रहेछ। त्यसैमा आधारित भएर एउटा यो मनोविज्ञानमा एउटा त्यो के अरे हामीले साइकोथेरापी भन्छौँ नि, साइकोथेराप्युटिकल काउन्सिलिङ भन्छौँ, त्यस्तै जस्तो एउटा लोगोथेरापी भन्ने नयाँ विधा नै बनाउनु भयो क्या भिक्टर फ्र्याङ्कलले पछि निस्के पछाडि। र उहाँको त्यो उपचारको केन्द्रीय विधि के भने जोसुकै मान्छे पनि समस्या लिएर आयो भने उसको समस्यालाई चाहिँ उसको जीवनको अर्थ अथवा अर्थविहीनता त्योसित लगेर जोड्ने, उसलाई त आफ्नो जीवनको अर्थ खोज्न सिकाउने र उसले खोजिसके पछाडि चाहिँ उसको आफ्नो समस्याहरू फेरि त्यस पछाडि त्यसको बलमा समस्याहरू हराएर जाने। त्यो एउटा एकदमै महत्त्वपूर्ण इन्साइट मलाई त्यहाँ लागेको थियो होइन।
त्यसो हुँदाखेरि अब यो प्रश्नलाई फेरि अब अहिलेको युगमा ल्याएर फर्काउनु पर्छ होला जस्तो मलाई लाग्छ है। त्यसो हुँदा अहिलेको युगमा मान्छेको सबैभन्दा ठुलो चुनौती पनि र मान्छेले सबैभन्दा धेरै काम गर्न बाँकी भनेको बोध भन्ने कुरा मलाई जस्तो लाग्छ। बोध भन्ने कुरा चाहिँ के भयो भने हामी इन्टरनेट आयो, सोसल मिडिया आयो, अब एआई आइराखेको छ है, सूचना यति धेरै छ तर ज्ञान एकदमै कम भयो है। अनि त्यस पछाडि ज्ञान पनि अझ नलेजसम्म केही केही छ तर विजडमको लेभलसम्म जाँदाखेरि त एकदम शून्य प्राय भयो। त्यसो हुँदाखेरि तपाईँ हामी अहिले यस्तो विषयमा बहस गरिरहेका छौँ। अहिले दिनेशजी र म भट्टाभट पिटेरको पिटापिट गरेको भिडियो हाल्नुभयो भने त्यो 1 मिलियन जान्छ एक दिनमा 2 दिनमा होइन। अनि एउटा उत्तेजक शीर्षक राखिदिने भने अब हामी यस्तो गम्भीर बहस गरिरहेको छौँ, यो चाहिँ 2-4 हजारमा गएर रोकिन्छ। आजको दिनको सङ्कट नि त्यसको एउटा एकदमै राम्रो लक्षण चाहिँ मेरो विचारमा त्यो हो। र यदि जुन क्षणमा हामीले त्यसलाई चिरेर मान्छेले जुन अर्थपूर्ण रूपमा संवाद गर्न थालेको, कारण दिएर तार्किक रूपमा बहस गर्न थालेको पछिल्लो 2-3 शताब्दी त्यो इन्लाइटनमेन्ट एरादेखि यताको जुन एउटा त्यो चाहिँ परम्परा बनेको थियो, त्यसबाट पछिल्लो समय हट्नु एउटा एकदमै ठुलो सङ्कट हो। र त्यसलाई जति पनि हामी जीवन्त गराउन सक्छौँ, त्यस्तो खालको बहस गर्न सक्छौँ, विचार मन्थन गर्न सक्छौँ, त्यस पछाडि हामी वास्तविक संवाद गर्छौँ, आफू पनि बदलिन तयार हुन्छौँ, इभिडेन्स आएअनुसार आफ्नो विचार पनि अपडेट गर्छौँ। त्यो गऱ्यो भने चाहिँ मेरो विचारमा कतै कतै यो समस्याको समाधानतिर।
अब यहाँ हजुर दुइटा बिच नै मैले दुईवटा कुरा यसो मलाई फिल भयो जस्तो भयो। अब उहाँले भन्नुभयो अर्थ त्यो after concentration camp meaning find out गर्ने कुरा, मिनिङ बनाउने कुरा गर्नुभयो होइन। हजुरले अघि भन्नुभयो कि मान्नुपर्छ भन्नुभयो, मान्ने कुरा गर्नुभयो नि त होइन। जस्तो गान्धीले मानेका थिए, in everybody's heart there is a spark of divinity, we need to ignite that with love and divinity harmony भन्ने कुरा छ नि त होइन। प्रत्येक मान्छेको हृदयमा देवत्वको झिल्को हुन्छ र त्यसलाई हामीले इग्नाइट गर्न सक्नुपर्छ, जलाउन सक्नुपर्छ। त्यही भएर हामी सबै अहिंसाको मार्गबाट हिँडेर चाहिँ हामी चाहिँ हाम्रो लक्ष्य चाहिँ प्राप्त गर्न सक्छौँ, जिन्दगीलाई नयाँ अर्थ दिन सक्छौँ भन्ने कुरा छ। त्यही अन्तर्गत नै रहेर हजुरले के भन्नुभयो, हामी प्रतिस्पर्धामा यो मान्छे स्वार्थी प्राणी हो भन्ने मानिसकेपछि मान्छेले प्रतिस्पर्धा गर्छ, हिंसा गर्छ होइन भन्नुभयो। तर फेरि त्यो हिंसाबाट बाहिर आइसकेपछि उहाँले के भन्नुभयो त, मिनिङ दिनु, अस्तित्ववादको कुरा आयो यहाँ चाहिँ होइन, मिनिङ दिने कुरा आयो के होइन, एउटा चेतनशील विद्रोहको कुरा आयो। यो दुई बिचमा चाहिँ अब हजुरको म केही कुराहरू चाहिँ म सुन्न चाहन्छु।
अब मिनिङको क्राइसिस छ अहिले, एकदमै धेरै मान्छेहरू
मिनिङ अलरेडी इनहेरेन्ट हुन्छ कि हामीले बनाउनु पर्ने हो कि अब मान्ने कुरा भनिसके पछाडि फेरि त्यो हुन्छ भन्ने कुरा भनेर मान्नु पर्यो।
इनहेरेन्ट हुँदैन, इनहेरेन्ट हुँदैन जस्तो लाग्छ। अब अलिकति यसको पृष्ठभूमि तयार गरौँ। अहिले जुन अगाडि हामीले भने अध्यात्मको सङ्कट भनेर, त्यो उही अर्थ नभेटिएको भनेकै अध्यात्मको सङ्कट हो, होइन। अहिले धेरै दार्शनिकहरूले, चिन्तकहरूले यो मिनिङलेसनेसको एरा भनेर भनिराखेका छन्। अब यो यस्तो खाले परिस्थिति किन निर्माण भयो भन्दाखेरि अब यसका दुई तिनवटा कारण मेरो अहिले मस्तिष्कमा आएका कुरा म बताउँछु। एउटा कुरा त अति भौतिकवादले मान्छेहरूलाई सन्तुष्टि दिन सकेन। भौतिकताको पछि दौडिँदा दौडिँदै एक प्रकारको उनीहरूमा एउटा टायर्डनेस पनि आयो र त्यसको कन्सिक्वेन्सेस चाहिँ ठुलो भइसक्यो, तर आत्मसन्तुष्टि भएन। त्यसले एउटा डेडलकमा पुऱ्यायो, पुँजीवादले नै एउटा डेडलकमा पुऱ्यायो। र इन्लाइटनमेन्ट इरा पछाडि जुन कुरा भएको थियो नि, इन्टेलिजेन्ट हुनुपर्छ मान्छे भन्ने थियो नि, त्यो एआईले ब्रेक गरिदियो। अब वाइज हुनुपर्छ, अब इन्टेलिजेन्टको अब मेसिन हुन्छ इन्टेलिजेन्ट, अब हामी किन हुने, हामी त अब वाइज हुने भनेर त्यो नयाँ अर्थ जुन इन्लाइटनमेन्टले दिएको अर्थ थियो त्यो पनि सङ्कटमा पर्यो। त्यसकारण अहिले त्यो अर्थविहीनताको अनुभूति मान्छेहरूलाई किन भइरहेको छ भने त्यो लामो उद्देश्य हामीले बौद्धिक हुने, एउटा इन्टेलिजेन्ट हुने लामो उद्देश्य राखेका थियौँ, त्यो पनि सङ्कटमा पर्यो। पुँजीवादले जुन हामीलाई उद्देश्य दिएको थियो, यसरी खुसी भइन्छ खुसी भइन्छ भनेर उद्देश्य दिएको थियो, त्यो पनि डेडलकमा पुग्यो। त्यो भएपछि त अब छटपटाहट हुने भयो, होइन। त्यसकारण अहिले हामी यो मिनिङलेसनेसको अवस्थामा छौँ। अब यसलाई हामीले नयाँ मिनिङै दिने हो है, नयाँ मिनिङै दिने हो। आविष्कार गर्ने भनेको नि दिने नै हो है, नयाँ अब मिनिङ खोज्ने भनेको नि दिने हो नि त। जस्तो हामी यो सुमाकरको किताब छ नि, स्मल is beautiful, त्यसमा सुमाकर के लेख्छन् भने पुँजीवाद र नैतिकता सँगसँगै जान सम्भवै छैन भनेर लेख्छन्। मलाई ठिक हो जस्तो लाग्छ त्यो कुरा है। त्यसकारण यो पुँजीवादी व्यवस्थाभित्र हामीले आध्यात्मिक त्यो स्पिरिचुअल गोल मान्छेलाई दिन सक्दैनौँ।
त्यसकारण फेरि म coming back to the point, अहिलेको समस्या के छ भने बेसिक फाउन्डेसन जुन यो अर्थ राजनीतिक व्यवस्थाको फाउन्डेसन छ, जग छ, त्यसमा समस्या छ। यसलाई हामीले परिवर्तन गर्नुपर्छ र आध्यात्मिक उद्देश्य अथवा आध्यात्मिक अर्थ दिने हामीले सामाजिक व्यवस्थाको एउटा अब्जेक्टिभ तयार गर्नुपर्छ। त्यसरी नयाँ तरिकाले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब हजुर दुइटाले म अहिले कन्टेम्पोरेरी प्रश्नसँगै जोड्न चाहन्छु, यही प्रश्नलाई ल्याएर जोड्न चाहन्छु। हामी बिचमा कुरा भयो कि मास नै मिनिङलेसमा जाँदै गर्दाखेरि यो सङ्कटहरू आयो। अब त्यो मासलाई रिप्रेजेन्ट गर्ने भनेको त हाम्रो पोलिटिकल पार्टिजहरूले हो है। अब अहिले नेपालमा के भइरहेछ, उदय कसको भइरहेछ, बालेन शाह आउनुभएको छ, रबि लामिछाने आउनुभएको छ, त्यो गगन थापा हुनुहुन्छ र केही समय अगाडिदेखि म हिन्दू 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 भनेर शेरबहादुरजी आउनुभएको छ। उहाँ चारजना अहिले हाम्रो लाइमलाइटमा देख्नुभएको छ पोलिटिक्सको है। अब उहाँ चारजनामा हजुरहरूले कस्तो रिफ्लेक्सन पाउनुहुन्छ? त्यो मास डिप्रेसनको, त्यो मास मिनिङलेसनेसको रिप्रेजेन्टेसन पाउनुहुन्छ कि वा त्यहाँबाट पनि अलिकति केही चाहिँ हुन्छ है भन्ने पाउनुहुन्छ? अब किनकि मैले यसो हेर्दै गर्दाखेरि लाग्छ, हजुरहरूलाई सोध्छु म, के हजुरहरूलाई लाग्छ कि उहाँहरू चारैजना सेकुलर हुनुहुन्छ र जो सेकुलर छ वा छैन, र सेकुलर नभएको मान्छेले यो सबै समस्यासँग डिल गर्न सक्छ त? अहिले त्यहाँ देखेको छ नि त, मेन त फेस त उहाँहरू हुनुहुन्छ देखिरहेको, वा भनौँ फेसकै कुरा नगरेर पार्टी संस्थाकै कुरा गरौँ न, के उहाँहरू इन्भल्भ भएको संस्था, उहाँले लिड गरिरहेको त्यो पोलिटिकल पार्टिजहरूले चाहिँ के यो समस्यासँग डिल गर्न सक्छ त?
मबाटै सुरु गरेँ, जीवनजीलाई अगाडि गरौँला। अब यो अहिले धार्मिक राजनीति आउनुको कारण विश्वव्यापी रूपमा एउटा मेरो दृष्टिकोण के छ भने यही स्पिरिचुअल क्राइसिसले ल्याएको हो। मान्छे अल्मलिएपछि स्पिरिचुअल क्राइसिसको त्यो ड्रथलाई चाहिँ फुलफिल गर्ने अरू बाटो नपाएपछि मान्छे धर्मको र साम्प्रदायिकताको पछि लागिरहेछ भन्ने एउटा दृष्टिकोण छ है, त्यसलाई हेर्ने। किनभने अब मान्छेले यो मटेरियल कुराले नि उनीहरूलाई सन्तुष्ट दिएन, इन्टेलिजेन्स चाहिँ एक हिसाबले आउटडेटेड भयो, मान्छे छटपटाहटमा छ। त्यो छटपटाहटमा एउटा धार्मिक राजनीति पनि उसले विकल्प हो कि भनेर भ्रमित छ कि भन्ने जस्तो मलाई लाग्छ। र खास तपाईँले उठाएको प्रश्नको चाहिँ केन्द्रमा जाँदा जुन चारजना व्यक्ति भन्नुभयो, ती चारजना व्यक्ति एउटै प्रवृत्तिका हुन् भन्ने मलाई लाग्छ। तिनीहरूबाट यो समस्याको उनीहरूमा बोध पनि छैन, यसको विकल्पमा प्रस्तुत गर्ने त कुरै भएन, बोधै नभए पछाडि उहाँहरूले गर्न खोजेको अहिले शक्तिको राजनीति हो। त्यो भने कसरी हुन्छ, म सत्तामा जानु पर्यो भन्ने उहाँको सत्ता केन्द्रित राजनीति हो। यसले जोसुकै मान्छे प्रधानमन्त्री बने नि ती मान्छेहरूबाट, यसले जुन हाम्रो अगाडिपट्टिको पोलिक्राइसिस छ र हाम्रो जुन इकोनोमिक फाउन्डेसनल प्रब्लम छ, अर्थ राजनीतिक समस्या छ, यसलाई समाधान गर्दैन, यसले झन् वर्स बनाएर लैजान्छ।
भन्नुको मतलब हजुरले उहाँहरू र उहाँ
हजुरले उहाँहरू र उहाँ आबद्ध पार्टीहरूलाई चाहिँ सेकुलर
सम्भावनै छैन, समस्याका कारकहरू उनीहरू समाधान होइनन्।
मैले देखेको चाहिँ दिनेशजीले जुन पोलिक्राइसिस भनिरहनु भएको छ त्यसको एकदमै त्यो बहुआयामिक जुन समस्याहरू छन् त्यसैको गन्जागोलमा म एउटा उदाहरण दिउँ है। हालसालै the AI डक भन्ने एउटा डकुमेन्ट्री एआईको बारेमा मैले हेर्दै थिएँ। त्यहाँ चाहिँ एआई अहिले संसारमा कसरी विकास भइरहेछ भन्ने कोही मैले नाम बिर्सेँ, तर एउटा विज्ञले के भन्छन् भने एआई भनेको ब्रेनको सर्जरी गरे जस्तो हो, मस्तिष्कको सर्जरी गरेर त्यहाँ कुनै ट्युमर छ भने त्यसलाई एकदमै जटिलता एकदम एक्सपर्टले मात्रै गर्न सक्ने त्यो निकाल्ने जस्तो प्रक्रिया हो। यदि राम्रोसित गर्न सक्ने भने चाहिँ त्यसले के गर्छ, मान्छेको ज्यान बचाउन सक्छ, लाइफ सेभिङ पनि हुनसक्छ, त्यो सम्भावना छ। त्यस पछाडि त्यो एक्सपर्ट न्युरोसर्जनले गर्यो भने त्यति उदाहरण उसले दिएको थियो। त्यसमा मैले थपेको चाहिँ के भने त्यो उदाहरणमा अझै थप्न सान्दर्भिक भएको जस्तो के भने एआईको विकास चाहिँ कसरी भइरहेको छ भने त्यो न्युरोसर्जरी गर्ने काम चाहिँ कुनै एउटा मान्छे जसले सबैभन्दा धेरै मान्छेको टाउको फोडेको छ, न्युरल इन्जुरी बनाइदिएको छ, त्यो मान्छेलाई खोजेर चाहिँ ल तैँले सर्जरी गर भनेको जसरी एआई विकास भइरहेछ भन्ने त्यो मेटाफोर मलाई त्यो सुन्दाखेरि लागेको थियो होइन। त्यो कुरा विश्व राजनीतिमा, त्यसमा पनि इभन लोकतन्त्र भएका भनिएका देशहरूमा पनि चुनाव पछाडि जस्ता शासकहरू निस्के त्यहाँ पनि त्यही लट्ठी हान्ने मान्छेलाई ब्रेन सर्जरी गर्न दिएको जस्तो छ। नेपालमा पनि एकदमै क्लासिक उदाहरण हो तपाईँले भन्नुभएको जुन त्यो चारजना पात्र भन्नुभयो। त्यसमा मलाई के लाग्छ भने अब रमाइलो कुरा के छ भने हामीले यो चारैजना पुरानै, के चारजना एकचोटि को को भन्नुभएको थियो फेरि भन्नु त?
व्यक्तिगतबाट जाने भन्दा गगन थापा, बालेन शाह, रबि लामिछाने र शेरबहादुर देउवा, तिनजना युथहरू हुनुभयो। एकजना चाहिँ अहिले भर्खर इन्ट्री भयो नि त शेरबहादुर देउवाको।
ओके, त्यसमा मलाई चाहिँ नेपाली राजनीतिको विकासक्रम कसरी भयो, त्यसमा स्खलन कसरी भयो, त्यसमा कसरी विचारको अन्त भएर दोहन भनेको राजनीति भनेर स्थापित भयो, त्यसको सबैभन्दा राम्रो टेक्स्ट बुक केस त्यसलाई प्रतिनिधित्व गरेर त्यसलाई चाहिँ बोकेर हिँड्ने व्यक्ति भनेको शेरबहादुर देउवा हो। उहाँको मेरो विचारमा उहाँको विकल्प अरू कुनै मान्छेभन्दा पनि उहाँले राम्रोसँग त्यसलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ जस्तो लाग्छ। नयाँ तिनजना पात्र, अलिक कान्छो पुस्ताका तिनजना पात्र यहाँले भन्नुभयो, नयाँ पुरानो नभनौँ, उमेरको हिसाबले चाहिँ के अरे वृद्ध र युवा भनौँ। त्यसमा बालेन्द्र रविजी भनेको मेरो विचारमा समाजको र राजनीति लगभग लगभग विचारविहीन भएको अवस्थामा त्यहाँबाट निस्केको। त्यसो हुँदा रविजी बालेनजी उहाँहरूलाई के लाग्छ भने विचारविहीनता हुने कुरा चाहिँ उहाँहरूलाई अनौठै लाग्दैन। उहाँ त्यो संसारको नेटिभ हो क्या। अहिले जुन हामी पोस्ट ट्रुथ एरामा बाँचिरहेका छौँ, त्यो संसारमा हरेक कुराको अर्थ तबसम्म छ जबसम्म त्यसले तपाईँलाई सत्तामा पुऱ्याउँछ, शक्तिमा पुऱ्याउँछ। यो कुरा त अहिले जुन नेपाली राजनीति जुन हामीले हेरिरहेका छौँ, अब नेपालको संस्थाहरूसित जस्तो सम्बन्ध बनिरहेको छ, त्यो व्यक्तिहरूले राज्य नै कसरी चलिरहेको छ, त्यो हेर्दाखेरि उहाँहरूको लागि शाश्वत र अन्तिम सत्य भनेको सत्ता र शक्ति हो। त्यस पछाडि त्यो भए पछाडि हामीले चमत्कार गर्न सक्छौँ भन्ने उहाँहरूलाई विश्वास छ। त्यो विश्वासको बेलुन अहिले फुट्ने क्रममा छ र समाज चाहिँ त्यसले गर्दाखेरि अर्को दुर्घटनाको भड्खारोमा जाला कि भन्ने चाहिँ अर्को जोखिम छ। अब चौथो पात्र बाँकी रहनुभयो गगन थापा। मेरो विचारमा गगन थापा भनेको चाहिँ पुल हो जस्तो लाग्छ, पहिलाको अहिलेको है। पहिलाको भनेको जुन पञ्चायतकालमा एकदमै खरो विचारको राजनीति गरेर आएका हुन्, फेरि यो कुरा मान्नुपर्छ है तपाईँ हामीले भनेको इभन देउवा पनि ओली पनि, अब त्यसभित्र कस्तो राजनीति गरे, पार्टीभित्र के थियो, टुटफुट के भएको थियो, अब त्यतिखेर 28 सालमा के भएको थियो ओलीजीको हकमा, ती सबै डिटेलका कुरा भए। तर त्यो सबै कुराको केन्द्रमा विचार त थियो नि। त्यो विचार सकिने र त्यो दोहनमा हुने ट्रान्जिसन हुन चाहिँ 48 साल पछाडि लगत्तै सुरु भयो, त्यस पछाडि छिट्टै म्याचुर पनि भयो, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो युग र जुन युगमा चाहिँ बालेन्द्र रविको उदय भयो, त्यो दुईटा बिचको पुल, पहिलाको संसार पनि देखेको, नयाँ संसार पनि भोगेको, त्यो भनेको पात्र चाहिँ मेरो विचारमा गगन थापा जस्तो लाग्छ। यो सबै हेर्दाखेरि सेकुलरिजमको कुरा जुन यहाँले ल्याउनु भयो त्यो चाहिँ अलिकति एकदमै स्पेसिफिक कुरा भयो है। त्यो भनेको जुन त्यो विचार प्रणालीको एउटा आयाम भयो नि त, समाज राज्य र धर्मको सम्बन्ध के हुने भन्ने प्रश्न त्यसले एड्रेस गर्छ होइन।
प्रवृत्ति पनि होला, मान्छेमा हुने इनेन्ट क्यारेक्टर पनि होला नि त सेकुलर।
हो हो हो, त्यो पनि भयो। तर हामीले जुन राजनीतिक चरित्रको कुरा गरिरहेका छौँ अनि त्यसका चाहिँ थुप्रै आयामहरू छन् है। अनि त्यो आयामहरूमध्ये सबै हिसाबले फेल भएको भन्ने केस स्टडी चाहिँ शेरबहादुर देउवाजी हुनुभयो। यहाँ नाम नलिए पनि केपी ओली पनि त्यसमा पर्नुहुन्छ, प्रचण्डजी पनि त्यसमा पर्नुहुन्छ है। त्यसले गर्दा नै सङ्कट आएर अनि हाम्रो भदौ 23मा गएर ठोकिएको आखिर त्यसबाट हो नि त। अनि त्यस पछाडि त्यो सङ्कट आयो, त्यो सङ्कटबाट हामी निस्किसकेका छैनौँ। अब त्यो निस्किने उपाय के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अनि फेरि यो सेकुलरिजमको कुरा आउँछ क्या। अहिले देशमा दुईवटा विचार चाहिँ के छ भने, एउटा भनेको हामी के अरे हामी हिन्दू अधिराज्यबाट टाढा गयौँ, बाटो बिरायौँ, त्यही भएर अब फर्किने त्यहीँ पर्छ भन्ने एक किसिमको विचार छ। त्यस पछाडि त्यसमा ढिलो चाँडो अब राजनीतिक चाहिँ अस्तित्वको लागि भयो भने त्यहाँ जानुपर्छ कि भन्ने मानसिकतामा देउवाजी पुग्नु भएको कि जस्तो पछिल्लो समय देखिएको छ, त्यहाँनिर यो पनि जोडियो। अनि तर त्यसबाहेक पनि देउवाजीको मात्रै कुरा नगर्दाखेरि चाहिँ अनि तर होइन अर्कोतिर हामी धर्मनिरपेक्षतामा पनि गयौँ, सङ्घीयतामा पनि गयौँ, बहुल राज्य पनि भयो, गणतन्त्रमा पनि गयौँ, योभन्दा पछाडि जानु हुँदैन है भन्ने जुन एउटा सशक्त कित्ता छ, फेरि त्यसमा चाहिँ गगन थापा मेरो विचारमा ठिक ठाउँमा उभिएको व्यक्ति हो जस्तो मलाई लाग्छ। र त्यहाँनिर अलिकति गगन थापा र अर्कोतिर रवि बालेनको फरक के होला भने रवि बालेनको गणतन्त्र र अहिलेको व्यवस्थाप्रतिको प्रतिबद्धता मेरो विचारमा सशर्त हो। जबसम्म त्यसले उहाँहरूलाई सत्ता शक्तिमा पुग्न सघाउँछ तबसम्म उहाँहरू त्यसमा ओके हुनुहुन्छ। यदि कुनै अवस्थामा चाहिँ अर्को विकल्प हिन्दू अधिराज्यको माग बोकेर सत्तामा छिटो पुगिन्छ भन्ने जस्तो लागेको भए त्यसमा पनि उहाँहरूले परहेज गर्नु हुँदैन थियो भन्ने मेरो रिडिङ हो। त्यो मामलामा चाहिँ गगन थापा अलिक फरक हो कि जस्तो मलाई लाग्छ।
ओके, म हजुरलाई चाहिँ यो प्रश्न अलिकति फराकिलो बनाएर सोध्न चाहन्छु। हामीले अघि बिगिनिङमा बहस गऱ्यौँ, हामीले क्लाइमेट चेन्जदेखि लिएर एक्लोपनको महामारीदेखि लिएर एल्गोरिदमदेखि लिएर यो प्रविधिमा आएको सङ्कटदेखि लिएर यो वर्गको यो अन्तर, यो जुन यो कास यो बनिरहेको छ, चाजम बनिरहेको छ, यो सबै विषयहरूमा हामीले कुराकानी गऱ्यौँ र यसको मेन मिड पोइन्टमा हामीले केलाई लिएर राख्यौँ, पुँजीको उत्पादनलाई लिएर राख्यौँ है। अब यहाँ अहिले जुन यो र नेपालमा अहिले फेरि विकसित घटनाक्रम के छ, बालेनको उदय भइरहेछ, रविको उदय भइरहेछ, नेपाली काङ्ग्रेस जस्तो जुन यो नेपालको इतिहास र आज नेपालको इतिहास र नेपाली काङ्ग्रेसको इतिहास लगभग उस्तै उस्तै नै हो होइन। त्यहाँभित्र गगन थापाको उदय भइरहेछ। यी तिनैजना पात्रहरूले अब अनि त्यसपछि को छोडिने भयो, एक थरी हाम्रो पुरानो पुस्ता यो छोडिएको छ। त्यो छोडिएको पुरानो पुस्ताले अघि दाइले भने जस्तो के भनेर मान्नुभएको छ, कम्तीमा कम्तीमा विचारको राजनीति चाहिँ गर है भनेर मान्नुभएको छ। सायद त्यही विचारको राजनीति गर्दै गर्दै आउँदै गर्दा 47 आयो, 62 63 हुन पुग्यो, 72 आयो, 72मा संविधान बन्यो र संविधान बन्दै गर्दा पनि त्यो 9वटा फन्डामेन्टल कुराहरू आए, सेकुलरिजम आयो, सोसियलिजम आयो, इन्क्लुसिभनेस आयो होइन, त्यो 9वटा फन्डामेन्टल कुराहरू त आए है। तर अब अहिले अब त्यो 9वटा फन्डामेन्टल कुरा चाहिँ हाम्रो लक्ष्य, उद्देश्य र लक्ष्य भनेर त्यसरी आइसकेको अवस्थामा यी तिनजना पात्रको चाहिँ उदय भएको छ है। यी तिनजना पात्रले के भनिरहेछ, यिनीहरू तिनटैले है, यी तिनटैले आजको दिनसम्म मैले सुनिरहेको छैन कि आफ्टर इलेक्सन यिनीहरूले धर्मनिरपेक्षताको पक्षमा बोलिरहेको जस्तो मैले सुनिरहेको छैन, जबकि बोल्नुपर्ने अवस्था सिर्जना भइरहेको थियो। कन्स्टिट्युसनले समाजवाद भनिरहेको छ, यी तिनैजना समाजवाद उन्मुख हुनुहुँदैन होइन। उहाँ तिनटै सामाजिक लोकतन्त्रवादी हो, किनकि गगन थापाले पनि महामन्त्री हुँदै गर्दाखेरि सामाजिक लोकतन्त्र भनेर इलेक्सन लड्नुभएको थियो होइन, आफ्नो विचार प्रस्तुत गरेर। बालेन र रविले त अहिले आफ्नो महाधिवेशनबाट सामाजिक लोकतन्त्र सोसल डेमोक्रेसी नै भन्नुभयो, उहाँहरूले जुन संवैधानिक समाजवाद भन्नुभएको थियो त्यसलाई पनि छोडेर सोसल डेमोक्रेसीमा आउनुभयो। भनेको बरु त्यो वृद्ध पुस्ताले बरु त्यो के सङ्घर्ष गर्दै गर्दा विचारको राजनीति गर्दै गर्दाखेरि चाहिँ यो संविधान बन्न पुग्यो, त्यहाँ समाजवाद भनेर कम्ती लेखिएको छ, लक्ष्य कम्ती स्पष्ट भएको छ, बीपी कोइरालादेखि आएको त्यो लक्ष्य स्पष्ट भएको छ। अब यी तिनजनाको हातमा यो देश जाँदै गर्दाखेरि र अगाडि राजनीति अगाडि बढ्दै गर्दाखेरि राजनीतिक चेतना निर्माण गर्ने प्रक्रियामा चाहिँ ती संविधानको फन्डामेन्टल त्यो 9वटा चिजहरू चाहिँ त्यो हरायो जस्तो लागिरहेछ होइन, यसरी हेर्दै गर्दाखेरि है। अब यो बिचमा त अब के साँच्चै त्यो पुलको भूमिका यिनीहरूले खेल्न सक्छन् वा यिनीहरूबाट कुनै हजुरले केही समाधानको उपायहरू देख्नुहुन्छ त?
ले चाहिँ पहिला यी दुईवटा खेमामा राख्यौँ हामी, तिनजनालाई एकतिर एकजनालाई एकतिर राख्यौँ प्रतिनिधि पात्रको रूपमा। यिनीहरूको चरित्र चित्रण गरौँ, थोरै पुरानो पुस्ता विचारको चरित्र चित्रण गरौँ, प्रवृत्तिको चित्रण गरौँ होइन।
ओके, व्यक्तिगत चाहिँ नजाउँ, अहिले बढी उहाँ नै आएको हुनाले मैले
अब जीवन सरले भने जस्तै उनीहरूले विचारको राजनीति गरेका हुन्, समाजवादी विचारको राजनीति गरेका हुन्। कोही मार्क्सवादबाट प्रेरित भए, कोही मार्क्सबाट अलिकति फरक तरिकाको रोजातिरको लाइन, काउत्स्कीको लाइनबाट प्रेरित भए होइन। अब त्यसरी उनीहरू समाजवादी लाइनकै राजनीति गर्दै आए, तर उनीहरूको समाजवादको केन्द्रमा पनि भौतिकता हुँदै गर्दा पुँजीवादसँग उनीहरू परास्त भए। दलाल हुनुपर्ने, दलाली गरेर सिस्टम चलाउनु पर्ने, नैतिकताको तस्करी गरेर सिस्टम चलाउनु पर्ने, आफ्नो राजनीति पार्टी चलाउनु पर्ने यावत चिज भयो र उनीहरू कम्प्रोमाइज गरे। तर पुँजीवादको आक्रमणलाई चाहिँ उनीहरूले स्लो डाउन गरे नेपालमा। जुन पुँजीवादले जुन हिसाबले यसलाई कोलोनाइज गर्न चाहन्थ्यो, नेपालको स्रोत साधनलाई चाहिँ एक्सट्र्याक्ट गर्न चाहन्थ्यो, उनीहरूको जुन समाजवादी आइडियोलोजी गर्दा त्यसलाई स्लो डाउन गर्यो। पुँजीवादीहरूको लागि, नवउदारवादीहरूको लागि त उनीहरूको आइडियोलोजी बाधक भयो। अहिले पनि संविधानमा भएको समाजवाद हटाउनुपर्छ भन्छन्, किनभने नाङ्गो रूपमा एक्सप्लोइट गर्न पाइएको छैन नि त। त्यसले गर्दा त्यो पोलिसी अदालतमा गएर रोकिन्छ, यता रोकिन्छ, उता रोकिन्छ, विरोध हुन्छ। त्यसकारण बुढाहरूको दुईवटा कुरा भयो, बुढा पुस्ताकै भनौँ, उनीहरूको चाहिँ के भयो, विचारको राजनीति गरे, विचार अपूर्ण हुँदै गर्दाखेरि त्यसको डिजास्टर उनी र उनीहरूको पार्टीमाथि पर्यो, त्यो एउटा परिस्थिति बन्यो। अब उनीहरू विकल्प होइनन्, त्यो पुरानोको अब नयाँ बनाउनुपर्छ, पुरानो आउँदैन। नयाँ चाहिँ कस्तो हो भने नयाँ चाहिँ दलाल भन्दा पनि भुइँफुट्टा प्रवृत्तिको छ। त्यो जमिनमाथि जरा भएको, लिगेसी सिगेसी नभएको, योगदान पनि नगरे, आइडियोलोजिकली नभएको, आइडियोलोजी सत्ताले निर्धारण गर्ने होइन। कुनै बेला समाजवादी भन्ने भोलि सामाजिक लोकतन्त्रवादी भइदिन सक्ने, कुनै बेला योग्यतावादी समाजवाद भनिदिने, त्यतिसम्म पनि भनिदिने, संवैधानिक समाजवाद भनिदिने। फेरि भन्नुको मतलब इलेक्ट्रल बेनिफिट हेरेर आफ्नो आइडियोलोजिकल पोजिसन चेन्ज गर्ने भन्नुको मतलब त्यसको लाइफमा चाहिँ वास्तवमा आइडियोलोजी कुनै भूमिकै छैन, एउटा टुलको रूपमा, एउटा आफ्नो स्वार्थलाई अगाडि बढाउने टुलको रूपमा मात्रै यसले प्रयोग गरिरहेको छ। अब हामीले चुनाव पछाडिको परिस्थिति हेरौँ, गगन थापाले लिइसकेको काङ्ग्रेसको हालत हेरौँ के छ, त्यो झन् गलत बाटोमा हिँडिरहेछ। गगन थापाले दाबी गरेको चुनाव पनि त्यस्तो भएन, उनले पार्टीलाई एकबद्ध गर्न पनि सकेनन् र आइडियोलोजी पनि उनी त्यही रासोपाको जस्तै आइडियोलोजी। त्यसकारण रासोपा र गगन काङ्ग्रेस भनेको प्रवृत्तिगत रूपमा एउटै हो, वैचारिक हिसाबले एउटै हो। यो भुइँफुट्टा प्रवृत्ति क्यारी गर्छ यसले। यो प्रवृत्ति चाहिँ अहिले देशमा हाबी हुँदै गर्दा भएको के छ भन्दा देश खतरामा छ। किनभने यिनीहरूलाई यो व्यवस्था नै कसरी चल्छ भन्ने थाहा छैन, जियोपोलिटिक्स कहाँ पुगिरहेछ भन्ने यिनीहरूलाई थाहा छैन। यिनीहरू आफ्नो सत्ताको स्वार्थलाई एडभान्स गर्नको लागि धर्मनिरपेक्षता नबोल्ने उस्तै परिवर्तन गरिदिने। गगन थापा गएर गोदी मिडियामा एनडिटिभीमा एक्सपोज हुँदैछन् होइन, उनले अब त्यो गएर ढलमा पनि डुब्दिने, त्यो सबै किन भइरहेछ? बालेन मन्दिर मन्दिर जाने, फोटो खिचाउने, यी कुराहरू नगर्ने, यो सबै किन भइरहेछ भने यी भुइँफुट्टाहरूसँग विचारको जुन सेन्टर हुनुपर्थ्यो मियो, त्यो छैन। त्यो नभइसकेपछि यिनीहरू बतारिन्छन्, बतारिँदै गर्दा राष्ट्र चाहिँ दुर्घटनामा जाने ठुलो सम्भावना छ। त्यसकारण यो वर्गको नै विकल्प खोज्नुपर्छ र नयाँ समाजवादी ध्रुवीकरणमा देशलाई लैजानुपर्छ र राजनीतिको विकल्प दिनुपर्छ भन्ने मलाई लाग्छ।
सँगसँगै यसमा जोड्न चाहन्छु म, नेपाली काङ्ग्रेसले लिएको सिद्धान्तमा चाहिँ स्पष्ट लाइन के छ भने त्यहाँ लेखेको, म आफै पनि नेवी सङ्घको जिल्ला आछि हुँदै गर्दा हामी त्यहाँबाट प्रशिक्षित हुँदै गर्दाखेरि त्यहाँ लेखेको लाइन चाहिँ लोकतन्त्र र अध्यात्मको हत्या गरेर समाजवादको प्राप्ति हुन सक्दैन भनेर लेखेको छ होइन। लोकतन्त्र र अध्यात्म, अब न त हाम्रो राजनीतिले लोकतन्त्रको व्याख्या राम्रोसँग गरिरहेको छ, न त्यहाँभित्र त्यो विषयमा बहस चलिरहेको छ, कस्तो खाले लोकतन्त्र, न त अब त्यो अध्यात्म भनेकै के हो त। तर अन्टोलोजी चाहिँ एकदमै स्विट छ र हेर्दै गर्दाखेरि एकदमै आनन्द आउने छ, अँ हो ठिक हो जस्तो लाग्छ होइन। किनकि सधैँभरि समाजवादी केन्द्रमा हिंसा मात्र आयो, वर्ग सङ्घर्ष भनियो, मार्क्सवादी उसबाट हेरियो, चिन्तन प्रणालीबाट हेरियो, तर यो हिंसालाई बाहिर राखेर अहिंसाको लेन्सले हेर्दै गर्दाखेरि त नेपाली काङ्ग्रेसको जुन त्यो सिद्धान्त छ लोकतन्त्र र अध्यात्मको हत्या गरेर समाजमा पुग्न सकिँदैन भन्ने कुरा छ, अब यसलाई त फ्लोरिस गर्ने समय आएको होला नि त। तर अब यही स्थितिमा चाहिँ यसलाई अझ बढी फ्लोरिस कसरी गर्न सकिन्छ त? यो त एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ हामी होइन। विचारको सङ्कट छ, ज्ञानहरू पनि यो आइरहेको छैन, कतै यसमा काम पनि भइरहेको छैन, भनेको समस्याको पहिचानै नभएको जस्तो, कता कता अल्झिएको जस्तो है। हो त्यही भएर यो सबको बिचमा चाहिँ आशा कसरी खोज्ने हो त? अब हामी अन्तिम अन्तिममा छौँ, यो सबको बिचमा आशा चाहिँ कसरी खोज्ने हो?
त्यसमा फेरि दोहोरिन्छ मैले अघि भनेको हिजो प्रदीप गिरी इन्स्टिच्युटको एउटा कार्यक्रममा मैले भनेको एउटा प्रसङ्ग म फेरि एकचोटि दोहोऱ्याउँछु कि यहाँ, त्यसले चाहिँ अलिक प्रश्न पार्छ जस्तो लाग्छ।
हिजो हजुरको त्यो कार्यक्रममा हेरि पनि रहेको थिएँ।
अब के गर्ने, उज्यालो कहाँबाट खोज्ने भन्ने। त्यसको अब मेरो बोध वार्ता भन्ने मेरो युट्युब च्यानल, मेरो युट्युबमा सो, फेसबुकतिर पनि आउने पनि भएको हुनाले त्यो बोध वार्ता दुईवटा शब्द मैले त्यसरी राखेको थिएँ। बोधको कुरा गर्दाखेरि हामी कति पछाडि छौँ भन्ने म एउटा उदाहरण त्यहाँ भएको, फेरि म अलिकति इलाबोरेट गर्छु। गाजामा त्यत्रो नरसंहार भयो, संसारका युद्धग्रस्त अरू थुप्रै ठाउँमा अहिले पनि एक्टिभली एकदमै ठुलो सङ्ख्यामा मान्छे मारिरहेका छन्, लाखौँ करोडौँको सङ्ख्यामा विस्थापित भइरहेका छन्। अनि त्यस पछाडि विचार सत्ता अनि त्यस पछाडि समाजमा सामाजिक ध्रुवीकरण एकदमै तीव्र छ। त्यो ध्रुवीकरणमा जुन 1% आधा प्रतिशत मान्छेहरू जोसित चाहिँ सम्पत्ति पहिलेदेखि नै एकदमै ठुलो आधा आधा उधी सम्पत्ति जसको पहिले थियो संसारको, उनीहरूले त्यो आधालाई 3/4मा पुर्याउने, अझ त्यसरी 5 भागको 4 भागमा पुर्याउने, त्यस्तो टेन्डेन्सीतिर अहिले गइरहेको छ। यो अवस्थामा चाहिँ संसार कसरी चलिरहेको छ अनि त्यस पछाडि कस्ता कस्ता मान्छेहरू उसमा छन् भन्ने मैले एउटा उदाहरण दिएको थिएँ, कर्टिस एर्विन भन्ने मान्छेको। ती मान्छेले चाहिँ मैले अघि सुरुमा भनेको थिएँ नि, युवल नोआ हरारीले चाहिँ टेक्नो एलिट र युजलेस क्लासमा गइरहेछौँ भन्छन् भनेको। त्यो युजलेस क्लासलाई के गर्ने भन्दाखेरि त्यो जुन 1% आधा प्रतिशतका मान्छेहरू उनीहरूमा चाहिँ अहिले ठुलो बहसको विषय त्यो छ क्या, हामी त एकदम धनी हुने भयौँ, राज्यभन्दा पनि धनी हुने भयौँ, भइ नै पनि सके। त्यो भयो भने चाहिँ बाँकी रहेका चाहिँ जुन यो किराफट्याङ्ग्रा जस्ता मान्छेहरू छन् अरबौँ अरब, तिनीहरूलाई के गर्ने भन्दाखेरि तिनीहरूलाई प्रयोग गरेर बायोफ्युल बनाउने, त्यो उखुको रसबाट मिथानोल बनाएर के अरे इथानोल बनाएर भारतमा गाडी चलाएको जस्तै मान्छेको डिजल बनाएर चलाउने भनेर उनले भनेका थिए। र उनी भनेको कति सिरियस मान्छे हुन् भने उनको प्रोटिजी अथवा उनको शिष्य भनेको अमेरिका जेडी भान्स भन्ने अहिलेको उपराष्ट्रपति, अबको राष्ट्रपति हुने डोनाल्ड ट्रम्प पछाडि भनेर उनीहरूले प्रोजेक्ट गरेको मान्छे। त्यो विचारबाट अहिले संसारको सबैभन्दा ठुलो महाशक्ति र केन्द्रमा भएको उसमा त्यो सत्तामा चलाउने मान्छेको विचार के छ भन्दा त्यो छ। त्यो एक्सट्रिमको उदाहरण मैले किन दिएको भने तपाईँ हामी चाहिँ यो समस्यासित कसरी जुझ्ने होला भनेर जुन चर्चा गर्छ के अरे चिन्ता गर्छौँ नि, हामीले त्यो अर्को कित्ता कति अगाडि बढिसकेको छ, कति सशक्त छ, उसको जरा कति गहिरोसम्म पुग्यो र उसले चाहिँ यो संसारलाई आफ्नो आकारमा कति धेरै ढालिसक्यो त्यो भन्ने कुराबाट हामी लगभग अनभिज्ञ छौँ क्या। भनेको अर्को पक्षको स्ट्रेन्थ कति छ भन्ने चाहिँ संसारभरि यो चाहिँ लोकतान्त्रिक र उदारवादी धार होस्, वामपन्थी धार होस्, उसले मेसो पनि पाउन सकेको छैन कि कसरी अमेरिकामा ट्रम्प आयो, भारतमा मोदीले कसरी 12 वर्ष शासन गर्यो है, इजरायलमा बेन्जामिन नेतान्याहु भन्ने किन अहिलेसम्म त्यत्रो नरसंहार गरेर पनि किन सत्तामा छ। त्यस पछाडि संसारका अरू देशहरूमा पनि जुन त्यो जहाँ सत्तामा पुगेछन् त्यहाँ पनि यो उग्र दक्षिणपन्थीहरू इभन जर्मनी जस्तो देशमा पनि हालसालै स्थानीय चुनावमा धेरै राम्रो गर्यो, अबको चुनाव पछाडि उनीहरू नै राष्ट्रिय स्तरमा आउलान् कि भन्ने डर छ। त्यसो हुँदा यो समाधानको भनेको पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ भने आँखा खोलेर समस्याको आकार के हो, त्यसका विभिन्न आयामहरू के हुन् र सबैभन्दा ठुलो कुरा भनेको आजको जुन नयाँ मिडिया इकोसिस्टमका कुन कुन टुलहरू उनीहरूले कसरी प्रयोग गरेका छन्, उनीहरू कसरी धेरै मान्छेसम्म पुगे त नि। यदि उनीहरूले चाहिँ एउटा एन्ड्रु टेट भन्ने जस्तो उग्र दक्षिणपन्थी इन्फ्लुएन्सर चाहिँ संसारका करोडौँ 10 करोड 20 करोड मान्छेसम्म पुगेको छ भने त्यसको एन्टिडोट भनेको यताबाट 4 जनाले त्यसको विरोध गर्ने होइन क्या। त्यसको एन्टिडोट भनेको यताबाट 4 जना होस् 1 जना होस् अर्को 10 करोड ल उसले 20 गर्छ भने 10 करोडसम्म पुग्ने गरिकन हाम्रो म्यासेज पुर्याउन सक्यो भने बल्ल उसलाई टक्कर हुन्छ। जबसम्म हामी त्यो गर्न सक्दैनौँ। र यसको अन्तिममा म एउटा अलिकति होपफुल इक्जाम्पल दिएर म टुङ्गाउँ यसलाई। सामाजिक सञ्जालको युगमा खास गरी उग्र दक्षिणपन्थीहरूले त्यसबाट सत्तामा पुग्न चाहनेहरूले चाहिँ जसरी यो नयाँ मिडियाको हतियारहरूलाई प्रयोग गरेका थिए त्यसको एउटा एकदम टेक्स्ट बुक केस भारतमा नरेन्द्र मोदी हो। तर यो कक्रोच जनता पार्टीको आन्दोलनको बेला के भयो भने चाहिँ त्यो ठ्याक्कै त्यो स्क्रिप्ट फ्लिप भयो क्या, चेन्ज भयो है। जुन त्यो नरेन्द्र मोदीको सबैभन्दा सशक्त हतियार थियो त्यही खोसेर युवाहरूले उसैलाई चुटे। त्यो चाहिँ आजको एक महिना अगाडिसम्म मैले पनि आफैले यस्तो हुनसक्छ है भनेर कल्पना गर्न गाह्रो थियो है। त्यही हुने मान्छेहरूलाई पनि त्यो के हो के हो त्यो ढुक्क हुन्छ, हामीले यो सफल भइन्छ भनेर आन्दोलन होमेका थिएनन्, आवाज उठाउनुपर्छ भनेर गएका थिए। तर त्यो हतियार उनीहरूले प्रयोग गर्दै थिए, प्रयोग गर्न चाहिँ जान्ने लाखौँ नभए पनि हजारौँ एकदमै टप लेभलमा चाहिँ त्यतिखेर कन्टेन्ट जाने चाहिँ हजारौँको सङ्ख्यामा इन्फ्लुएन्सरहरू युवाहरू थिए कि त्यहाँ आन्दोलनको तर्फबाट। अहिलेको युगको पनि हतियारहरू प्रयोग गरेर त्यसैलाई पनि गर्न सकिँदो रहेछ है भन्ने एउटा चाहिँ केस त्यो भयो। त्यसो हुँदाखेरि पहिलो कुरा बोध गर्ने र त्यस पछाडि अब त्यो उदाहरण मैले किन भनेको भने अहिले कसैले भाइरल रिल बनाएर राजनीति गर्छ, त्यसलाई चाहिँ म राइजिङ नेपालमा गोर्खापत्रमा कान्तिपुरमा आर्टिकल लेखेर प्रतिवाद गरी गरी म त्यसलाई चिर्छु भन्यो भने त्यो सम्भवै छैन। किनभने मान्छेले त अब मान्छे त रिलमा पुगिसक्यो, सर्ट भिडियोमा पुगिसक्यो अथवा लङै भयो भने भिडियो फर्मेटमा पुगिसक्यो, अझ एआईमा पुग्ने होला है। एआई भन्नाले प्रयोग त अहिले भइरहेको छ कि अब यो जेनेरेटिभ एआईको प्रोपर उसमा पुग्ने होला। त्यसो त्यो हरेक युगको टुललाई प्रयोग गरेर जुन त्यो अर्को खालको जुन जसलाई हामी चाहिँ विषाक्त विचार भन्छौँ, जस्तै विनाशकारी विचार भन्छौँ, हिटलरको पनि एउटा विचार त थियो नि त, त्यो विचारकै आधारमा गरेको, त्यसैबाट इन्सपायर भएर अहिले संसारभरि छन्। उनीहरूले नै राम्रोसँग प्रयोग गरेका हतियारहरू यदि लिएर हामीले उनीहरूलाई पहिलो लेभलमा चाहिँ एक्सपोज गर्ने, धेरैभन्दा धेरै मान्छेसम्म चाहिँ उनीहरूको असली चरित्र यो है। नेपालमा जुन हिन्दू राष्ट्रको कुरा भइरहेको छ त्यसको जरा भारतको आरएसएसमा जान्छ, त्यसको जरा चाहिँ के अरे इटलीको मुसोलिनीसम्म जान्छ, जर्मनीको नाजीहरूसँग जान्छ। त्योसँग डाइरेक्टली इन्सपायरहरू हुन त स्यालुट पनि उस्तै गर्छन्, ड्रेस पनि उस्तै के अरे लगाउँछन्, उनीहरूको विचारधारा नै त्यस्तै छ भन्ने कुरा नि नेपालमा ल हामीलाई राजा चाहियो भन्ने मान्छेहरूसँग त्यो हामीले बुझाउनु पनि सकेका छैनौँ क्या। हाम्रो ग्याप नि जुन दिन हामीले त्यो कुरा राम्रोसँग उनीहरूकै लेभलमा गएर त्यो कुरा बुझाउन सक्छौँ नि, त्यो भयो भने चाहिँ मेरो विचारमा त्यो ध्रुवीकरणको एकदम अर्को एक्सट्रिममा पुगि नसकेका, त्यो पर्सुएड गर्न मिल्ने खालका पछि पछि भएका मान्छेहरू जो चाहिँ विभिन्न कारणले उता ढल्केका छन्, त्यसरी त्यो कन्स्टिट्युन्सीलाई तान्दै तान्दै बलियो भएर सङ्गठित हुँदै गयो भने चाहिँ मेरो विचारमा अनि राम्रोसँग प्रतिवाद गर्न सकिन्छ। अबको बाटो त्यो हो जस्तो लाग्छ।
ओके, योसँग दिनेशजीलाई पनि म यही प्रश्नलाई नै दोहोऱ्याउँदै के सोध्न चाहन्छु भने अन्तिममा चाहिँ 12 जना बिलियनर्सहरूसँग 4 अरब मान्छेको पैसा थुप्रेको छ होइन? अघि नै भनिसकियो एक्लोपनको महामारी छ, स्पेनमा त सिङ्गल हुनुको ट्याक्स तिर्नुपर्ने अवस्था छ है। एल्गोरिदमहरूले, यो एआईहरूले, यो सबै सोसियल मिडियाहरूले एटेन्सन इकोनोमीमा मान्छेलाई त घर बसेको छ, एक्लो छ, त्यहाँ पनि ट्याक्स चुसिरहेछ, ट्याक्स तिरिरहेछ, बाहिर गएको छ, अब के अरे होटलमा गएको छ, अर्को एउटा बेन्चमा कोही बस्ने भन्नु पनि त्यो पनि ट्याक्स तिर्नु परिरहेछ होइन। जापानमा त्यो रेन्टमा फ्यामिलीहरू लिने अवस्था भइसक्यो है। अब र संसारभरि के भइरहेछ भने पुँजीवाद र साइन्स र लोकतन्त्रको, विज्ञान र लोकतन्त्रको कारणले पुँजीवाद यहाँसम्म पुगेको छ, हामीले देखिरहेको छौँ होइन। फ्री मार्केट इकोनोमी र साइन्टिफिक इन्भेन्सनले पुँजीवाद त्यहाँसम्म पुगिरहेको छ। तर अहिले साइन्सले नै आएर के भनिदिइसक्यो, क्लाइमेट चेन्ज यथार्थ हो भनिसकेको छ। अब त्यो पुँजीवादले त्यो साइन्सलाई छोडोस्, कसरी छोडोस्, नछोडोस्, उसले फेरि आफ्नो नाफा घटाउनुपर्छ भनेको एकदमै त्यो म्याड डगको अवस्थामा चाहिँ यो सिस्टम पुगिरहेको अवस्था छ होइन। अब यो बिचमा पोलिटिक्सले कसलाई जन्म दिइरहेको छ? उहाँले भनेको नरेन्द्र मोदी जन्मिरहेको छ, ट्रम्प जन्मिरहेको छ, भारतमा नवफासीवाद जन्मिरहेको छ, भारतमा अहिले के अरे अब युपीमा चुनाव आउँदैछ, 10 रुपियाँमा के अरे गाईको पिसाब किन्ने कुरा भइरहेको छ होइन। यस्तै यस्तै यी कुराहरू चलिरहेको छ होइन। यो सबको बिचमा हजुरलाई पनि त्यही प्रश्न सोध्न चाहन्छु, what is hope, आशा चाहिँ के हो? जस्तो हजुरले परिवर्तन समाजवाद भनेर कोइन गरिराख्नु भएको छ, यो विषयलाई नै जोडेर अन्तिममा what is hope?
त होप त क्रान्तिमै छ, अहिंसात्मक क्रान्ति नै हाम्रो आशाको केन्द्र हो। त्यसको लागि अहिले सबभन्दा महत्त्वपूर्ण समस्या कहाँनिर देख्छु भने म सूचनाको स्रोतमाथि सीमित फासिस्टहरूको चाहिँ नियन्त्रण छ। त्यो भएपछि के भयो भने मान्छेले सही सूचनै पाउन सकिरहेको छैन। त्यसकारण सोसियल मिडिया, एआई यी चिजको नियमन हुनुपर्छ, रेगुलेट हुनुपर्छ भनेर हामी एकबद्ध भएर आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। जीवन सरले पोइन्ट आउट गर्नुभएको जुन इन्डियामा पछिल्लो 12 वर्षदेखि म पनि क्लोजली हेरिराखेको छु, मोदी सत्तासँग, मोदी सत्ताको टेक्नोफासिस्टहरूसँगको सिन्डिकेटसँग भारतीय काङ्ग्रेस र पछिल्लो चरणको यो जेन्जी पुस्ता लड्दा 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 त्यसले आफ्नो एउटा मेकानिजम डेभलप गरिरहेको हो कि अब यसलाई कसरी चाहिँ हामीले परास्त गर्न सकिन्छ र प्रहार गर्न सकिन्छ भनेर। तर यसको मतलब मोदी सत्ताको र टेक्नोफासिस्टहरूको सिलिकन भ्यालीको सिन्डिकेट तोडिसकेको चाहिँ छैन, किनभने जेन्जीका एकाउन्टहरू, वेबसाइटहरू डाउन हुने, विदहोल्ड हुने, उनीहरूको चाहिँ चरित्र हत्या हुने, तिनीहरूकै चरित्र हत्या कुरा गरेर भाइरल गरिदिने यो काम जे यो कक्रोच जनता पार्टी अथवा भारतीय अपोजिसनको विरुद्धमा रेगुलर टेक्नोफासिस्टहरू लागिरहेका छन्। भन्नुको मतलब अहिले त्यहाँ उनीहरू लड्दा लड्दै केही स्किल त बनाए, तर मेजर कुरा अझ हामीले उठाउनु पर्ने कहाँ छ भने सूचनाको नियन्त्रण जुन छ र त्यसको नियन्त्रण गरेर नेतन्याहु अहिलेसम्म टिक्यो, मोदी टिक्यो, ट्रम्प र यो टेक्नोफासिस्टहरूलाई पनि त्यही लागिरहेछ कि मान्छेको मस्तिष्कलाई नै हामीले नियन्त्रण गर्न सक्ने, डिजाइन गर्न सक्ने र डाइरेक्सन गर्न सक्ने भइसकेपछि बनाउन सक्छौँ भन्ने भएपछि उनीहरूलाई त समस्या, मानसिक समस्या पनि आउने नै भयो बिचरा।
जस्तो चाह त्यस्तै मान्छे हामी बनाउन सक्छौँ।
त्यसरी सोच्न थालेपछि त मेगालोमानिया हुन्छ नि, आफूलाई गड थाल्न त सोच्न त थालिहालिन्छ। जब त्यसरी सोच्न थालियो अरबौँ मान्छेलाई म नियन्त्रण गर्न सक्छु, मेरो डिजाइन अनुसार यिनीहरूलाई चलाउन सक्छु, मसँग त्यो ताकत छ भनेर सोच्न थालियो भने त ट्रम्पलाई जस्तो मेगालोमेनिया भइ नै हाल्छ। टेक्नोफासिस्टहरूमा अहिले त्यो समस्या छ। त्यस कारण अहिले हामीले कहाँनिर चाहिँ आन्दोलन केन्द्रित होस् भन्ने मेरो चाहना छ भने टेक्नोफासिस्टहरूले जुन सूचनामाथि नियन्त्रण गरेको छ त्यो नियन्त्रणलाई डेमोक्रेटाइज गर्नु पर्यो, सोसियल मिडिया कम्पनी र एआईलाई रेगुलेट गर्नु।
यसैमा मैले भने कसरी त नि भन्न खोजेको, डेटा सेन्टरको लागि ठुलो आन्दोलन भइरहेको छ, सप्रेस भइरहेछ होइन। 200वटा भन्दा ठुलो ग्राउन्डहरूमा अमेरिका खोजी भइरहेको छ, त्यहाँ जनताले आन्दोलन गरिरहेको छ, पार्लियामेन्टेरियनले गर्दा त्यहाँको पानी लगेर देखाइरहेको छ, यस्तो भयो भनिरहेको छ, त्यही पनि त्यहाँ के यो पुरै होल न्युज सप्रेस छ होइन। बिलियन्स अफ डलर खर्च गरेर संसारभरि आन्दोलन गरिरहेको हो कि भन्ने कुरा, टेक्नोफाइस्टरले गरिरहेको हो कि भन्ने कुरा चाहिँ आफ्नो डेटा सेन्टर चाहिँ स्थापित गर्नको लागि त्यही अन्तर्गत यी जेनजी आन्दोलनहरू पनि भए कि भएका समाजमा भएका निराशालाई चाहिँ क्याच गरेर चाहिँ त्यो ठाउँ चाहिँ आफ्नो हातमा लिनको लागि यो के भनौँ अब नव साम्राज्यवादी वेबाट त्यसरी काम गरिरहेको छ भन्ने चाहिँ गेसिङ चलिरहेछ, त्यो भइरहेछ होइन। यो सबको बिचमा त्यहाँ चाहिँ त्यो पोइन्टमा चाहिँ कसरी हान्ने हो त नि?
आन्दोलनै गर्ने हो। आन्दोलन गर्ने दुईवटा स्वरूपमा आन्दोलन गर्नुपर्छ। एउटा चाहिँ डोर टु डोर क्याम्पेन पनि गर्नुपर्छ, आमसभाहरू सबै गर्नुपर्छ, हामी मान्छेहरूलाई भेट्नुपर्छ, यसरी बसेर कुरा गर्नुपर्छ, ऱ्यापिड गर्नुपर्छ।
नेपालको हकमा के देख्नुहुन्छ? नेपालको हकमा चाहिँ,
अर्को कुरा ए दुइटै लागु हुन्छ यसमा। अर्को कुरा के भने सोसियल मिडिया नियन्त्रण उनीहरूको नियन्त्रणमा छ अहिलेको प्रविधि भन्दै गर्दा पनि पूर्ण रूपमा नियन्त्रणमा छैन, किनकि यो प्रविधिको विशेषता यस्तो छ कि यसको विशेषता नै एक प्रकारको डेमोक्रेटाइजेसन गर्ने टाइपको डिसेन्ट्रलाइजेसनको नेचर छ। र जसरी भारतीय अपोजिसनले, कक्रोच पार्टीले त्यसलाई इफिसियन्टली प्रयोग गरिरहेछ, सबैजनाले त्यसरी प्रविधिलाई पनि इफिसियन्टली प्रयोग गर्ने र आफ्नो डेमोक्रेटिक प्रविधिको पनि विकासतिर ध्यान दिने र डोर टु डोर जुन पुरानो चाहिँ आन्दोलनको मोडालिटी थियो त्यसलाई रिइनोभेट गरेर त्यसलाई पनि अगाडि बढाउने र अहिंसात्मक तरिकाले आन्दोलन गर्नु नै एउटा विकल्प, अर्को विकल्प त हामीसँग छैन।
अनि नेपालको हकमा चाहिँ यो अहिलेदेखिकै यो जुन यो राजनीतिक दलहरू हामीसँग छ, एमाले, माओवादी, रासपा, काङ्ग्रेस छ, अहिले यो सबैको बिचमा चाहिँ बसको सेन्टरमा चाहिँ अहिले कङ्ग्रेस आइरहेको छ होइन। कङ्ग्रेसभित्र चाहिँ के त्यो धार बन्न सक्छ त, वा कङ्ग्रेस आफै अब त्यो विच्छेद हुने अवस्थामा छ, टुक्रिने अवस्थामा छ।
कङ्ग्रेसका दुईवटा अहिले गिरोहहरू, प्रदीप गिरीले गिरोह भन्नुहुन्थ्यो, यी गिरोहहरूको कुरा गर्दाखेरि यिनीहरूले पार्टी सक्छन्, किनभने अब गगन थापाको महामन्त्री म समाजवादी भन्ने, महामन्त्रीले फेरि म सामाजिक लोकतन्त्र भन्ने, त्यस्तो खाले त्यो खच्चडहरूको समूह जस्तो भएको छ त्यो। शेरबहादुरको नि कोही सेकुलर भनेर स्टेजमा गएर लड्ने, कोही हिन्दू राज्य भन्ने, भन्नुको मतलब यी निस्वार्थको लागि जम्मा भएका गिरोहहरू हुन्, यिनीहरूले पार्टी सक्छ। तर एउटा होप सानो मैले देखेको र मेरो प्रयास पनि अहिले गरिराखेको के हो भने यो बीपीको लिगेसी भनेको गान्धीको लिगेसी र प्रदीप गिरीको लिगेसी जुन छ काङ्ग्रेसभित्र, जुन अहिंसामा आधारित समाजवादतिर लैजाने जुन लिगेसी छ, त्यो लिगेसी वरिपरिका साथीभाइहरूलाई जम्मा गरेर एउटा थर्ड पोल निर्माण गरेर नयाँ बहस समाजवादी ध्रुवीकरण त्यहाँबाट गर्ने थोरै सम्भावना म देख्छु। त्यो सम्भावना पनि कति बेला मात्र जीवित हुने म देख्छु भने गगन थापाको आत्मा पार्टी गयो भने नीति नेतृत्व अलरेडी फिक्स छ, त्यो त्यता जाँदैन, समाजवादी ध्रुवीकरण गरी जाँदैन। यदि विधान अन्त विधान रिस्टेट भएर चाहिँ शेरबहादुरको आत्मा गयो भने शेरबहादुर आफू अब सभापति हुँदैनन्, त्यहाँ चाहिँ सबैको लागि स्पेस हुन्छ र त्यहाँ चाहिँ एउटा सानो स्पेस बन्छ कि समाजवादी बहसको लागि भन्ने मलाई लाग्छ। मेरो अरू कुनै आग्रह पूर्वाग्रह होइन, शेरबहादुर पनि विकल्प होइनन्, गगन थापा पनि विकल्प होइनन्, तर म डेमोक्रेटिक चाहिँ नेचरमा चाहिँ शेरबहादुर देखिन्छन् बुढा भए पनि, किनभने अब उनको फेरि स्वार्थ, निजी स्वार्थ पनि त्यहाँ जोडिएको छैन। मिडियामा सिन्डिकेट बनाउन चाहेको भए त शेरबहादुरले पनि बनाउन सक्थ्यो होला नि त, यत्रो वर्षसम्म सत्तामा बस्या। तर मिडियाले उनलाई जति थुके पनि उनले चाहिँ कहिले मिडियाप्रति उ गर्दैनन्। तर गगन थापामै त्यही प्रवृत्ति हामी देख्दैनौँ, मिडियामा कतै गगन थापाको आलोचना हुँदैन, गगन थापा धर्मनिरपेक्षताको बारेमा नोबलले पनि कसैले प्रश्न सोध्दैन होइन। गगन थापाले समाजवाद छोडे पनि तैँले किन समाजवाद छोडिस्, किन पार्टीमा बहस गरेनस् भनेर कसैले भन्दैन। भन्नुको मतलब गगन थापाले नम्र फाँसीवादी तरिकाले पार्टीभित्र र मिडियाभित्र त्यो सिन्डिकेटले काम गरिरहेछन्। त्यो भनेको त्यो शेरबहादुरभन्दा डेन्जरस कुरा हो। त्यहाँभित्र समाजवादी बहस हुने सम्भावना गुन्जाइस कम छ। गुन्जाइस अलिक बढी कहाँ छ, गगन थापालाई नि स्पेस कहाँ हुन्छ भने यदि पार्टी कुनै हालतमा, मलाई थाहा छैन के गर्छ सर्वोच्च अदालतले, तर चाहिँ पार्टी फेरि शेरबहादुरलाई सभापति बनाएर अधिवेशन बनाउने लाइनमा गयो भने त्यो लिगेसी, जुन लिगेसी छ गान्धीयन समाजवादी लिगेसी नेपाली काङ्ग्रेसभित्र एउटा समूह बनाएर त्यहाँ चाहिँ पोलराइज गर्न सके, थोरै होप चाहिँ म त्यहाँनिर देख्छु काङ्ग्रेसभित्र। तर लार्जर स्केलमा हामीले हेर्ने हो भने, ग्लोबल्ली नै हेर्ने हो भने त अब एज होल समाजवादी पोलराइजेसनको राजनीतिमा संसारभरि जानुपर्ने छ। यहाँ पनि अब पुरानो लिगेसी बोकेर ह्यानत्यान भनेर कम्युनिस्ट कङ्ग्रेस भनेर होइन कि नयाँ तरिकाले एमालेका साथीहरू, माओवादीका ब्याकग्राउन्डका साथीहरू, काङ्ग्रेसका ब्याकग्राउन्डका साथीहरू सबै मिलेर नयाँ तरिकाले रिन्यू गरेर समाजवादी आन्दोलन लानुपर्ने चाहिँ म देख्छु।
र अन्तिममा जाँदा जाँदै आइ मेरो बिग फ्यान नुनतेलको लागि एकदमै धन्यवाद। हामी समीप बागलुङको म त यात्रा गर्न चाहिरहेको छु है।
फेरि विज्ञापन गरिहालौँ, नुनतेलको पछि मेरो अर्को दोस्रो नेपाली किताब पनि आउँदैछ, यिनै सङ्कटहरूमै केन्द्रित भएर आख्यान छ, त्यो पनि विज्ञापन गरिहालेँ।
ओके, यो विषयमा हामी हाम्रै गृह जिल्लामा चाहिँ कार्यक्रम गर्नेछौँ है त। ल, ओके, ल, thank you, हस्, धन्यवाद।
गर्ने।